संघीयताले करको मार थपेको व्यवसायीको गुनासो। समस्याबारे अध्ययन गर्न समिति गठन। प्रतिवेदन आएपछि समस्या हल हुने राजस्व सचिवको आश्वासन। धरहरा पुनर्निर्माणको अन्योल कायमै। सातौं पटक आर्थिक प्रस्ताव खोल्ने पुनर्निर्माण प्राधिकरणको तयारी। मन्त्रिपरिषद कार्यालयको सुझाव आएपछि काम अगाडि बढाइने। र वैदेशिक कल्याणकारी कोषमा ४ अर्ब भन्दा बढी रुपैयाँ बचत। कामदारको वैदेशिक रोजगार जीवन वीमा वृद्धि गरी १५ लाख पु¥याइयो।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने,
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया
ब्याङ्क पनि साथी पनि,
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवसायीहरूले देश संघीयतामा गएपछि करको मारमा परेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको संघीयता पछिको कर प्रणाली र व्यावसायिक चुनौती विषयक कार्यक्रममा व्यवसायीहरूले अहिले करका कारण भय त्रास सृजना भएको गुनासो गरेका हुन्। उनीहरूले नेपालमा दक्षिण एसियाकै सबैभन्दा बढी राजस्व दर रहेको र जथाभावी कर लिने गरिँदा व्यवसायीहरू समस्यामा परेको बताएका हुन्।
आम जनमानसमा चाहिँ कर सम्बन्धी भय त्रासहरू चाहिँ वातावरण भएको छ। कुन बेला कुन सरकारले, स्थानीय सरकार हो कि केन्द्र सरकार हो कि प्रदेश सरकार हो, कुन कर लाउने हो, कति लाउने हो भन्ने कुरो चाहिँ एकदम भय छ, त्रास छ। त्यस्तै गरी जस्तो विशेष गरी स्थानीय तहमा चाहिँ जुनसुकै शीर्षकमा पनि मन लाग्दो कर उठाएको समाचारहरू दिनुजसो आइरहेका छन्, जबकि संविधानले नै कुन कर कुन सरकारले उठाउने भन्ने कुरो प्रष्ट पारेको अवस्था छ। सङ्घले चाहिँ आयकर, भन्सार, मुवा कर उठाउने, साथै अन्तशुल्क र गैर कर चाहिँ उठाएर बाँडफाँड गर्ने भन्ने प्रष्ट व्यवस्था छ। सङ्घले उठाएको करमा कुनै विवाद पनि छैन खासै, तर स्थानीय तहमा धेरै विवादहरू छन्।
यो दक्षिण एसियाकै सबैभन्दा बढी राजस्वको दर हो सचिवज्यू, हेर्नुहोस्, किनभने अहिले पनि इन्डियामा 20% हाराहारीमा छ, भुटानमा सबभन्दा कम छ, चिनमा 20-21% हाराहारीमा छ। यो सङ्घीय संरचनामा गएपछि हाम्रो राजस्व जिडिपी रेसियो अत्यन्त उच्च रहेको छ, जसको प्रभाव उद्योगी तथा हामी व्यवसायीहरूलाई स्पष्ट रूपमा आइसकेको छ। यसको अन्तमा के हुन्छ भने यसले हाम्रो अर्थतन्त्रलाई प्रतिस्पर्धी हुन सक्दैन, हाम्रो आर्थिक समृद्धि हुन सक्दैन। यो देश एउटा राजस्वमुखी नेपाल राजस्वमुखीतर्फ लम्किएको नेपालको रूपमा चिनिने हुन्छ सचिवज्यू।
न्यून भने एउटा मिडियम क्लासको फ्यामिलीलाई आज काठमाडौँ बाँच्नको लागि न्यूनतम वार्षिक 7,32,000 रुपियाँ, उसको उपचार औषधि उपचार खर्च बाहेक खालि उसको दुईवटा बच्चाको शिक्षा, श्रीमान श्रीमती दुवैजनाले काम गर्छ र जाने आउने ट्रान्सपोर्ट सब कुरा गर्दाखेरि घर भाडा गर्दाखेरि न्यूनतम 7,32,000 रुपियाँ चाहिँदो रहेछ। हामीले दिएको छौँ 4,50,000 रुपियाँ स्ल्याब, होइन? उसले यदि त्यो 4,50,000 रुपियाँ स्ल्याबमा उनीहरू बढी आएछ भने उसको 7,32,000 खर्च हुन्छ, 5,20,000 रुपियाँ उसले कमाउँछ, उल्टो सरकारलाई ट्याक्स तिर्नु पऱ्यो। अब हामीले घुस खा, दुई नम्बरी काम गर भनेर त्यसलाई प्रोत्साहन गरेको होइन र?
हामीसँग जग्गा छ अथवा घर छ र हामीसँग सम्पत्ति छ भने, हामीसँग पैसा छैन भने त्यो जग्गा अथवा घर बेचेर भए पनि तैँले चाहिँ सरकारले कर तिर भन्नु खोजेको हो कि? किनभने प्रति आना 15,62,000 ठाउँमा प्रति आना 50 लाख पुऱ्याउँदाखेरि त यो प्रति आना 15,62,000 ठाउँमा 15,75,000 अथवा 16 लाख अथवा 16.5 लाख भन्यो भने यो बढ्या हो कि? तर 15,62,000 ठाउँमा 50 लाख भनेपछि त बढ्या हो नि, उपद्रव भयो कि? एक्जिम कोडमा एउटा पहिला सबैलाई एक्जिम कोड लिऊ भनेर भन्न आयो। अब अहिले रिन्यू गर्ने बेलामा चाहिँ एकजनाको एक्जिम कोड रिन्यू गरेको बापत 5,000 तिर रे। अनि त्यो 5,000 पनि असार मसान्तसम्ममा तिर्नु, असार मसान्तसम्म तिरेन भने साउन महिना लाग्ने बित्तिकै 7,500, साउन महिना पनि तपाईँले रिन्यू गर्नु भएन र असोज मसान्तसम्म पुग्यो भने असोज मसान्तपछि 10,000 तिर्यो भनेपछि यो व्यापारलाई नेपाल सरकारले गर्न खोजेको के?
व्यवसायीको गुनासो सुनेपछि आन्तरिक राजस्व विभागका महानिर्देशक विष्णु प्रसाद नेपालले स्थानीय तहमा देखासेखीमा कर लगाउँदा केही समस्या भएको स्वीकार गर्नुभयो।
उहाँले व्यवसायीहरूलाई अडिटरको घरभन्दा पनि कर कार्यालयलाई चिन्न आग्रह गर्दै अडिटरहरूले रेफ्रीको भूमिका खेल्नुपर्ने बताउनुभयो। ठेक्का लिएर कर कार्यालयमा बकपत्र बयान गर्न नआउन अडिटरहरूलाई आग्रह गर्दै उहाँले अब कर घरैबाट बुझाउने व्यवस्था हुने बताउनुभयो।
हाम्रो कर कार्यालयमा काहीँ पनि तपाईँले पनि यो सहयोग नगरिदिनु होला। कसैलाई चाहिँ त्यो रातो भाउचरमा ब्याङ्कबाट पैसा हाल्ने कर कार्यालयमा जानै पर्दैन, नगदी रसिद काट्नै पर्दैन। अब त घरैमा बुझाउने व्यवस्था गर्दैछौँ हामीले। त्यो ब्याङ्कसम्म जाँदाखेरि पनि काहीँ चिन्जान हुन्छ कि हाम्रो मान्छेसित भनेर। त्यस कारणले त्यो पैसा पर्समा हाल्ने पैसा राजस्व सरकारको पर्समा बाहेक पैसा नदिनु होला, नम्बर 1। अर्को राजेश काईजी, बजारमा तपाईँको व्यवसायीहरूले कर कार्यालय चिन्न पर्यो, अडिटरको भर नपर्दिनु होला। मैले दुःखका साथ भन्नुपर्छ, ठेक्का सिस्टम छ तपाईँको, मूल्य अभिवृद्धि करको विवरण मिलाइदिने, बिल काटिदिने। मैले यो आइक्यानमा पनि भनेको छु, धेरै ठाउँमा भनेको छु, यो उहाँहरूको व्यावसायिक इथिक्सभन्दा बाहिरको कुरा हो। एकाउन्ट एकाउन्टेन्टले राख्छ अनि बेस्ट एकाउन्टका बेस्ट प्रिन्सिपलहरू हेरेर आयकर ऐन हेरेर उसले एज ए एम्पायर देख्नु भएको छ नि अहिले फुटबल हेर्दाखेरि एम्पायरको रोल खेल्ने हो अडिटरले। ठेक्का लिएर कर कार्यालयमा बयान बकपत्र गर्न आउने होइन र करका करले यसो भनेको छ उसो भनेको छ यति चाहिन्छ, यो काम नगरिदिनु होला। र मेरो अफिसरले काहीँ कतै भयो भने तपाईँहरू सहयोग पनि गरिदिनु होला, सहयोग गर्नुहोस्, म त्यसको नेकी बदी राख्छु, then and there action लिन्छु।
त्यस्तै अर्थ मन्त्रालयका राजस्व सचिव शीशीर ढुँगानाले कर लगाउने कुरामा स्पष्टता नभएका कारण केही समस्या रहेको बताउनुभयो। कर लगाउँदा अहिले देखिएका समस्या अध्ययन गरी सल्लाह दिन समिति गठन गरिएको उहाँले जानकारी दिनुभयो। प्रदेश तहमा समस्या नभए पनि स्थानीय तहमा केही समस्या रहेको र समितिले प्रतिवेदन दिएपछि ती समस्या हल हुने बताउनुभयो।
प्रदेश तहले कुन तहको चाहिँ कर लगाएको छ र स्थानीय तहले कति कर लगाएको छ भन्ने कुराको पनि विश्लेषण गरिरहेछ। नेपाल सरकारले सङ्घीय मामिला मन्त्रालयको सचिवको अध्यक्षतामा म र वैकुण्ठ अर्याल प्राकृतिक स्रोत तथा वित्त आयोगको सचिवको अध्यक्षतामा एउटा कमिटी गठन गरेको छ। त्यसले 15 दिनको समयावधिभित्र के कस्ता कुराहरू, विशेष गरी करमा दोहोरोपन लगाएका विषयहरू, संविधान बमोजिमभन्दा बाहेकका कर लगाएका विषयहरू केही छन् भने त्यसका विषयहरू र करसँग सम्बन्धित भएका विषयहरूमा देखिएका समस्या वा जटिलताहरू के कसरी हटाउन सकिन्छ भन्ने विषयमा सुझाव दिनको लागि एउटा कमिटी गठन गरेको छ र हामीले काम सुरुवात गरिसकेका छौँ। हाम्रो प्रारम्भिक बिन्दु भइसकेको छ। यही विषयमा हामीले अध्ययन गर्दै जाँदा के देखिएको छ भने प्रदेश तहले धेरैजसो करहरू संविधान त बनाएका छन् र त्योभन्दा अलि केही संविधानभन्दा अथवा कानुनभन्दा प्रतिकूल भएका करहरूको बारेमा अर्थ मन्त्रालयको तर्फबाट प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयमा यो यो करहरू अलिकति फरक भयो है भनेर हामीले अनुरोध गरेपछि प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयले त्यो कुरालाई क्यारी आउट गरेर प्रदेशहरूमा पठाएपछि प्रदेशहरूले त्यो करहरूलाई अहिले बन्द गर्नुभएको छ। प्रदेशहरूले त्यो करहरू जुन संविधान र अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी कानुन छ त्योभन्दा प्रतिकूलका कानुनहरूका करहरू उठाउनु भएको छैन। त्यस्तै गरी वीरगञ्ज नगरपालिका महानगरपालिका लगायतका केही महानगरपालिकाहरूले उठाउनु भएको करको सम्बन्धमा विशेष गरी संविधानको 236 धारा 236 को प्रतिकूल हुने गरी बनाएका अन्तर प्रदेशहरूका बीचमा र अन्तर स्थानीय तहहरूको बीचमा हुने गरेको मुभमेन्टलाई लिमिटेड गर्ने गरी बनाएका करहरूको विषयमा चाहिँ हामीले पनि सिरियसली अब्जेक्सन गरिसकेपछि वीरगञ्ज महानगरपालिकाले नै त्यसलाई चाहिँ के गरेको छ, विथड्र गरेको छ। अहिले तपाईँहरूले सुन्दै जानुभयो भने विराटनगरले पनि विथड्र गरेको छ र बिस्तारै बिस्तारै विथड्र गर्ने चलन चाहिँ आएकै छ। र यो सिलसिला यसो हेर्दा के देखिन्छ भने अघि हाम्रो विष्णुजीले नि भन्नुभयो, कसैले नयाँ परम्परामा, कसैले देखासेखीमा, कसैले त्यो प्राविधिक दक्षताको अभावको कारणले गर्दाखेरि पनि केही करहरू लागेको हो कि भन्ने अनुभूति चाहिँ हामीलाई भएको छ।
स्थानीय तहलाई आफैले करको दर तोक्ने अधिकार भएकाले स्थानीय तह नै पछि एउटै विषयमा पनि फरक फरक कर लगाइएको छ। एउटै कुराका लागि विभिन्न तहमा कर तिर्नु परेको र करको दर जथाभावी बढाइएको भन्दै व्यवसायीहरूले गुनासो गर्दै आएका छन्। ऐतिहासिक महत्त्वको धरहरा पुनर्निर्माणको काममा देखिएको अन्योल अझै कायमै रहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा निर्माण गर्न आह्वान गरेको बोलपत्र टेन्डरको आर्थिक प्रस्ताव खोल्न तोकिएको समय बारम्बार स्थगित हुँदा पुनर्निर्माणको काममा अन्योल कायमै देखिएको हो। प्राधिकरणले गत वैशाख 31 गते वार्षिक कम्तीमा 3 अर्ब 91 करोड 28 लाखको निर्माण कार्य गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्माण कम्पनीसँग बोलपत्र आह्वान गरेको थियो। 6वटा निर्माण कम्पनीले प्रस्ताव पेश गरेकामा प्राधिकरणले जेइक लामा जेभी, सिइसी स्वच्छन्द जेभी, सिएफइसी जेभी, जिआइइटीसी जेभी र सिआइसिओ जेभी गरी 5वटा कम्पनी छनौट गरेको थियो। तर टेन्डर विवादले गर्दा आर्थिक प्रस्ताव खोल्न तोकिएको समय छैटौं पटक स्थगित भइसकेको छ भने सातौं पटक खोल्ने तयारीमा प्राधिकरण जुटेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले टेन्डर प्रक्रियामा देखिएको अन्यल हटाउन छानबिन गरी प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा पेश गर्न निर्देशन दिइसकेको बताउनुभयो। उहाँले मन्त्रिपरिषद कार्यालयको सुझावको आधारमा पुनर्निर्माणको काम तत्काल अगाडि बढाउने बताउनुभयो।
धरहराको विषयको कुरा पनि अब त्यसको अगाडि बढिराखेको स्थिति छ। यसमा चाहिँ अहिले अलिकति त्यो टेन्डरको प्रक्रियामा गएको कुरामा केही केही विषयहरू त्यसमा बुझ्नुपर्ने विषय छ। अब त्यसमा हाम्रो प्रशासनिक हिसाबले सचिव र चाहिँ उहाँहरूको अन्तर्गतको जुन खालको मेकानिजम छ त्यसले चाहिँ बुझ्ने खालको कुरा हो। त्यो उहाँहरूले त्यसलाई बुझेर अनि प्रधानमन्त्री कार्यालयसँगको समन्वय गरेर त्यसलाई चाँडो अगाडि बढाउनुहोस् र टुङ्गो लगाउनुहोस् हामीले भनेका छौँ। त्यो अगाडि बढिरहेको छ, त्यो चाँडै नै त्यो विषय पनि अब टुङ्गोमा पुग्छ।
भत्किएको 3 वर्ष बित्दा पनि धरहराको पुनर्निर्माणमा सिन्को पनि नभाँचिएको असन्तुष्टि स्वरूप प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 12 गते ऐतिहासिक सम्पदाको पुनर्निर्माणका लागि आवश्यक परे आफै डोको र कोदालो बोक्ने उद्घोष गर्नुभएको थियो। नेपाल टेलिकमले हात झिकेपछि प्राधिकरण आफैले टेन्डर मार्फत पुनर्निर्माण गर्ने कम्पनी छान्न लागेको हो। धरहरा 2 तलाको अन्डरग्राउन्ड सहित 22 तलाको बनाइने प्राधिकरणले जनाएको छ। धरहराको पुनर्निर्माणमा 4.5 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
वैदेशिक रोजगार प्रवर्धन बोर्डले वैदेशिक कल्याणकारी कोषमा 4 अर्बभन्दा बढी रुपैयाँ बचत गरेको छ। बोर्डले विदेशी नै कामदारबाट उठाइने वैदेशिक कल्याणकारी कोषमा 4 अर्ब 50 करोड रुपैयाँ बचत गरेको हो। कल्याणकारी कोषमा वैदेशिक रोजगारीमा जानुअघि कामदार र रोजगार व्यवसायीसँग उठाइने विभिन्न शुल्क र ब्याज बापतको रकम बचत हुने गर्छ। यो वर्ष करिब 1 अर्ब 28 करोड 50 लाख रुपैयाँ थप भएर 5 अर्ब 78 करोड 50 लाख पुग्ने बोर्डको अनुमान छ। कोषबाट चालु आर्थिक वर्षमा 1 अर्ब 23 करोड 75 लाख 50 हजार रुपैयाँ खर्च गरिने अनुमान छ।
बोर्डको कल्याणकारी कोषमा सञ्चित रकम चाहिँ अहिले 4 अर्ब 50 करोड छ। यो 75-76मा चाहिँ अब विभिन्न अघि मैले यहाँलाई निवेदन गरेँ, यो विभिन्न स्रोतबाट प्राप्त हुने चाहिँ आम्दानी 1 अर्ब 28 करोड 50 लाख छ। त्यो हामीले चाहिँ अनुमान गरेका छौँ। त्यस्तै गरेर यो 75-76को अन्त्यसम्ममा कोषमा हुने कुल रकम चाहिँ यो 1 अर्ब 28 करोड समेत गर्दाखेरि 5 अर्ब 78 करोड 50 लाख चाहिँ हुने हाम्रो अनुमान छ। र अहिले हामीले यो वार्षिक कार्यक्रम बजेट बनाइसकेको छौँ। त्यो 75-76को लागि हुने प्रस्तावित अनुमानित खर्च चाहिँ 1 अर्ब 23 करोड 75 लाख 50 हजारको हामीले चाहिँ कार्यक्रम बनाएका छौँ। त्यो चाहिँ अब छिट्टै बोर्डको बैठक बसेर त्यो चाहिँ स्वीकृत हुने मेरो चाहिँ हुन्छ भन्ने मेरो अपेक्षा छ।
सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको उपचार खर्च र कामदार मृत्यु भएमा परिवारलाई दिइने आर्थिक सहायतामा पनि वृद्धि गरेको छ। वैदेशिक रोजगारीमा जाने कामदार अङ्गभङ्ग हुँदा दिइने उपचार खर्च र कामदारको मृत्यु भएमा परिवारलाई दिइने आर्थिक सहायता 1,50,000बाट वृद्धि गरेर 7 लाख पुर्याइएको छ। त्यस्तै कामदारको वैदेशिक रोजगार जीवन बीमा वृद्धि गरी 15 लाख पुर्याइएको छ।
कोषको रकम निक्षेप लगानी गर्ने सम्बन्धी कार्यविधि ऐन 2075 चाहिँ स्वीकृत भएर कार्यान्वयन भएको अवस्थामा छ। यसलाई थप व्यवस्थित कसरी बनाउने भन्ने छलफल पनि भइरहेछ। र पीडित कामदार र तिनका आफन्तलाई दिने सहयोग निवेदन दिएको दिनमा नै प्राप्त तत्कालै दिन सक्ने व्यवस्था मिलाइएको छ बोर्डमा। कामदारको उद्धार तथा सहयोगको लागि बोर्ड सचिवालयमा अलग्गै कक्षको व्यवस्था गरिएको छ र शीघ्र उद्धारको लागि चाहिँ व्यवस्था गरेको छ। त्यस्तै गरेर वैदेशिक रोजगारमा जाने कामदार चाहिँ अङ्गभङ्ग भएमा दिने जुन उपचार खर्च 1,50,000लाई वृद्धि गरेर 7 लाख चाहिँ पुर्याएको छ, 1 लाखदेखि 7 लाखसम्म।
कामदार मृत्यु भएमा परिवारलाई दिने आर्थिक सहायता पनि 1,50,000बाट चाहिँ बढाएर 7 लाख पुर्याएको छ।
बोर्डको तथ्याङ्क अनुसार हालसम्म नेपालबाट 50,69,405 जना रोजगारीका लागि अन्य देश गएका छन् भने झन्डै 7,000 कामदारले विदेशमा ज्यान गुमाएका छन्। यो साता सेयर बजारमा 1 अर्ब 17 करोड 75 लाख रुपैयाँको सेयर किनबेच भएको छ। 16,620 कारोबारबाट 44,21,950 किता सेयर 1 अर्ब 17 करोड 75 लाख 71 हजार रुपैयाँमा किनबेच भएको हो। यो कारोबार रकम गत साताको भन्दा 17.79% कम हो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 17.79 अङ्कले घटेर अन्तिम दिन 11,078.50 अङ्कमा पुगेको छ। यो साता कारोबार भएको सेयर सङ्ख्या र कारोबार रकमको आधारमा एनएमबी बैंक लिमिटेड अग्रस्थानमा रहेको छ। त्यसैगरी कारोबार सङ्ख्याको आधारमा Nepal Life Insurance Company Limited अग्रस्थानमा रहेको छ। यो साता 185 कम्पनीका 45,02,450 किता सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संघीयताले करको मार थपेको व्यवसायीको गुनासो, समस्याबारे अध्ययन गर्न समिति गठन, प्रतिवेदन आएपछि समस्या हल हुने राजस्व सचिवको आश्वासन। धरहरा पुनर्निर्माणको अन्योल कायमै, सातौं पटक आर्थिक प्रस्ताव खोल्ने पुनर्निर्माण प्राधिकरणको तयारी, मन्त्रिपरिषद कार्यालयको सुझाव आएपछि काम अगाडि बढाइने। र वैदेशिक कल्याणकारी कोषमा 4 अर्ब भन्दा बढी रुपैयाँ बचत, कामदारको वैदेशिक रोजगार जीवन बीमा वृद्धि गरी 15 लाख पुर्याइयो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।